Hello everyone, welcome back to my YouTube channel. अनि आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकै नै छु। अनि आजको दिन चाहिँ हामी माछा खोज्नतर्फ जान लागेको। अनि हेर्नु होला, यहाँ चाहिँ रेडी भइसकेको छ आफ्नो ब्याग बोकेर। अनि ब्याग चाहिँ यस्तो यस्तो छ आफ्नो ब्याग।
भोलि बिहान देखाउने भोलि।
अँ,
यो रोटी खाजा बोकेछ।
खाजा।
यहाँ पनि।
अनि त्यसपछि फुलुम फुलुम म देखाउँछु।
मम्मी फुलुम। ए यहाँ पनि रहेछ खाजा त यी।
छ आफ्नो ब्यागमा।
यहाँ यहाँबाट देखेको छ।
लाइट उता ब्यागमा छ पिडाली सिडाली।
अनि यो झुल चाहिँ होइन, अब जाँदा जाँदै रात पर्न सक्छ नि त, हामी त्यतै बास बस्नु पर्ला जस्तो भयो भने हामी चाहिँ यो ओढेर सुत्नेछौँ होइन।
ओढेर सुत्नु। अनि अहिले दिउँसो पनि देखाउँछु, देऊ न
मच्छर आउन सक्छ नि त, अनि त्यही भएर ल अब चाहिँ हामी जान लागेको।
ल।
अनि मेरो ब्याग पनि छ, अनि कपडा चेन्ज गर्नुपर्ने छ, अहिले स्विमिङ गर्नुपर्छ नि त। अनि झर्नाहरू छ, अनि त्यसपछि के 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 सबै छ, देखाउँछु।
सबै देखाउने छ त्यो।
ल गो त।
दिउँसो।
म त माछा मार्न सक्दैन, क्यामराम्यान बन्न चाहने।
छातामा पुगे।
ओ म्युटा टुमो समापत्नु।
अब चाहिँ हामी लाग्नुपर्छ ल गाई।
यो घर कुरा हो।
खै सानो, खै सानो? ल हाम्रो बेबीलाई पनि देखाइदिउँ त भ्लगमा। यो चाहिँ एकदम सुतुवा हो, अल्छी, दिनभरि सुत्ने यो दिनभरि।
जतिखेर नि भोलि कि छाता घोल्न।
लाङ लान्छु कस्तो नखाने झोले नि त, खोला खोला
अनि पुग्यो काम माके पाखा नुन्नु।
मोसो
यी त कानके पुगेको पर्छ।
बुवा छाँटा छु।
ब्रान्डेड रहेछ।
जम्मै ठो लाग्यो बत्ती मलाई अन्धकार।
हामी चाहिँ होइन दिउँसो चाहिँ माछा खोज्ने अनि बेलुका चाहिँ पा खोज्ने हो कि, त्यही भएर बत्ती लिनुपर्छ।
नाच। ए एउटा चप्पल लाएर
अनि बत्ती चाहिँ छैन के, जल्दी बेबी खोइ त बेबी।
एउटा चप्पल भित्रै
आँसु नजार है, छुट्टिने बेलामा आँसु नजार है कसैले नै ठुलो
होला।
ल जाउँ।
मम्मी। हामी दुईजना घरमा बस्ने बा।
ल बाई बाई घर कुराहरू।
अनि हामी चाहिँ एकदमै धेरै टाढा जानेछौँ माछा खोज्न चाहिँ, किनकि यताको खोलामा चाहिँ पाइन्न त, सबै अरूले खाइसक्यो कि भ्याइसक्यो। त्यही भएर हामी चाहिँ अलि कोही पनि नपुग्ने ठाउँमा आज हामी पुग्दैछौँ। हेरौँ कस्तो हुन्छ हाम्रो यात्रा, हेर्दै हेर्नु होला होइन, एकदमै धेरै माया गर्नु होला। फर्स्ट टाइम ब्याग देखाउन, ब्याग दुईवटा मोबाइल कतिवटा ल्यायो गाइज। म चाहिँ होइन अर्ग्यानिक अङ्गुर टिप्न लगाइरहेको छु, तर टिप्न सकेको छैन कि। यो चाहिँ आकाश खोला आँखा मर जस्तो भइरहेको छ, अनि माथि माथि मात्रै छ, हेर्दै बस्ने त होला नि यहाँ, यति मात्रै आहा। अनि त्यसपछि टिप्नै सकेको छैन। एकदमै दामी दामी छ, तर अहिले म कोसिस गर्छु होइन, जाँदा जाँदै फेरि बाटोमा भेटायो भने चाहिँ म टिप्ने छु, अनि त्यसपछि भिडियोमा देखाउँछु नि ल। अहिले चाहिँ हामी कुलो कुलो हिँडिरहेको छौँ, किनकि यहाँ बाटो चाहिँ एकदमै साँघुरो भएकोले अहिले लोट्न सक्छ नि त, त्यहाँ भिड छ, त्यहाँबाट गुल्ट्यो भने त छैन नि, फेरि सिद्धियो, अर्को नेक्स्ट भ्लग आउन पाउँदैन। त्यही भएर यस्तो कुलो कुलो हिँडिरहेको छ। पानी आएन अहिले, सुक्यो नि त पानी, घाम पानी परेको छैन, अनि कुलोमा पानी पनि आएन खोलाबाट। त्यही भएर हामी चाहिँ यस्तो यात्रा गर्दैछौँ गाइस। अनि कति धेरै, अनि के भन्छ यो
अर्ग्यानिक माल।
कालो अङ्गुर
कालो अङ्गुर चाहिँ ल्याइसक्यो होइन, अनि मन पराउनुहुन्छ भने भन्नु होला, हाम्रोतिर चाहिँ एकदम पाउँछ यस्तो यस्तो एकदम धेरै पाउँछ।
पुरेर माथि
हेर्नु कति धेरै छ।
त्यो छैन डाङ आउन चिसी।
ओ my God, oh my God, इतना बढी बढी
कुची मा मिडुम लाकु चिची हित
गर न गर।
के न आम्बो खानुहुन्छ त?
ओ त।
ल चाखेर पनि देखाउनु त एउटा, तर मन पर्दैन होइन, चाख्नु त पर्यो।
अलि फट्याङ्ग्रा फट्याङ्ग्रा बस्न आउँछ दिनुहोस्।
ल प्रक्कै न श्याम के भयो कोही कोही यो पाक्न लाग्छ, यिनीहरू सबै पाकिसकेको।
ल अब चाहिँ हामी यो चाहिँ माछालाई दिन्छु होइन, अनि त्यसपछि फसिन्छ नि त खानेकुरा दिएपछि, अनि ल्याउँछ हामीले माछा।
ल बुम वाना।
फाइनली गाइस, अनि हामी चाहिँ खोलामा आइसक्यौँ भने अब चाहिँ यहाँबाट पनि हिँड्नुपर्ने हुन्छ। अनि खोलाको आवाजले गर्दा चाहिँ बोलेको अलिक सुने छैन। अनि यहाँबाट पनि हामी हिँड्नै पर्छ, अलिक धेरै 2-3 घन्टा नै हिँड्नुपर्छ, अनि बल्ल पुगिन्छ। ल उता छ मम्मी भाउजू। अब चाहिँ हिँडेको। अब खोलामा त आइपुग्यो बल्ल बल्ल। यस्तो छ कि बाटो फेरि यस्तो छ, हेर्नु न, यता खोला, अनि यहाँबाट मात्रै हिँड्नुपर्ने छ। यत्रो यत्रो ठाउँ छ के। मेरो मोबाइलबाट फेरि यस्तो माछा देखिन्न के, के गर्नु होइन, बिजोग छ नि त। ए बराई यत्रो बाटो। ल ल अब राखेको राखेको अहिले म म त्यहाँ गयो भने चाहिँ निस्किन सक्दिनँ क्या, पौडी खेल्न सक्दिनँ, अलि नुब नै छु म। गाइस, अहिले चाहिँ हामी यति डेन्जर ठाउँमा आइसक्यो कि यति डेन्जर ठाउँमा आइसक्यो मैले भनेर पनि भन्न सक्दिनँ के होइन। अनि हेर्नु होला यसरी झर्नुपर्ने छ यहाँ चाहिँ, एकदमै अप्ठ्यारो भइरहेको छ। समाति समाति झर्नु पर्यो। म त यहीँ बोलेर बस्छु, अब यहाँबाट फर्किने हो कि जाने हो थाहा भएन है। झुन्डिएर झुन्डिएर जानुपर्ने छ। अनि म पनि जान्छु होइन। एकछिन दिमाग लगाउनु पऱ्यो क्या, एकछिन बसेरै दिमाग लगाउनु पऱ्यो कसरी झर्ने हो, के गरेर झर्ने हो होइन। मम्मी चाहिँ मम्मी फुपू झर्नु भइसक्यो। यहाँ खुसीलाई पनि एकदमै अप्ठ्यारो भइरहेको छ, खुसी सिस्टरलाई। अनि उता चाहिँ झर्ना हेर्न, आज चाहिँ मैले यति धेरै झर्ना देखाउन गइरहेको छु होइन, सकेसम्म मैले सबै झर्ना देखाउने कोसिस गर्दैछु, तर हेरौँ के कस्तो हुन्छ। गाइस, टेको टेको के चाहिँ कसरी हो यहाँबाट?
यहाँ चाहिँ मम्मीको घाउमा जान्छ अरे,
तर म सक्छु कि मबाट सिक्नु होला कि कसरी हिँड्ने, के कस्तोमा कसरी हिँड्ने, कुन ठाउँमा कसरी हिँड्ने भनेर मबाट सिक्नु होला।
गाह्रो छ है साथी।
त्यहाँ चाहिँ झर्ना छ।
अब यहाँबाट
अब पौडी खेल्न सकिनँ के रे, हेर्दै बस्ने त होला नि होइन। पौडी खेल्दा त अब रमाइलो हुन्थ्यो। बिचरा बिचरा, हामी त पौडी खेल्न सक्दैन नि त यत्रो ठुलोमा। अब डुब्यो भने निकाल्ने मान्छे पनि कोही छैन होइन। अब पोखरामा जस्तै हामीलाई पनि त्यो सशस्त्र प्रहरी निकाल्न आए त ठिकै थियो, अब धेरै टाढा हुन्छ त्यो चाहिँ, अनि असम्भव कुरामा हामी अब हाम्रो ज्यान गुमाउन पनि चाहन्न होइन। अब यताबाट चाहिँ जानु मिल्दैन, हामी चाहिँ अर्कै साइडबाट जानेछौँ अब ल। ओके गाइस, हाम्रो यात्रा चाहिँ सकिएको छैन, बल्ल तल्ल सुरु भइरहेको छ। यो चाहिँ जङ्गली भुइँकटर होइन। अब यो फल्ने बेलामा चाहिँ होइन, फलेर पाक्ने बेलामा चाहिँ टिप्न आउनु पर्ला अर्कोचोटि। अनि यहाँ तल चाहिँ एउटा झर्ना थियो, त्यो चाहिँ मैले मिस गरेँ किनकि त्यहाँ म जान सकिनँ। ए यहाँबाट अलिकति देखाएको रहेछ, अलिकति मात्र देखाएको छ, मैले मिस गरेँ ल। नरिसाउनु, मैले सबै झर्नाहरू देखाउँछु भनेको थिएँ होइन, तर फेरि चाहिँ देखाउन नमिल्ने रहेछ कि, एकदम अप्ठ्यारो ठाउँमा रहेछ। सो गाइस, अनि ल यहाँबाट देखिने रहेछ त, तर सर्लक्कै चाहिँ देखाएको छैन है, अलि उता पनि छ। के गर्नु, पौडी खेल्नु मन थियो तर अफसोस अफसोस मेरो आँटै आएन के, आँटै आएन, के गर्नु होइन। कमलो मुटु कमलो छाती चिरिदियो, यस्तो अप्ठ्यारो छ हेर्नु त, यत्रो बाटोमा हिँड्नु परेको छ, तर के गर्नु। अनि माछा खोज्न भनेर आइसकेपछि होइन, यतिको बाटोमा चाहिँ हिँड्नै पर्ने रहेछ। यहाँबाट हिँड्न सकेन भने त फेरि माछा खोज्न पाउँदैन नि त हामीले। अब चाहिँ हामी अर्को झर्नामा जाँदैछौँ होला। एकदमै अप्ठ्यारो छ, नाजुक छ अवस्था, तर केही छैन, हामी भिडियो गर्न रोकिन्न। ओ तर म यहाँ पौडी खेल्थेँ होइन, पौडी खेल्थेँ कि खेल्थेँ, अहिले चाहिँ खेल्थिनँ, खेल्दिनँ। पहिला चाहिँ म पौडी खेल्न यहीँ आउँथेँ, भन्न त पाएँ नि। त्यो चाहिँ यहाँ ल ल गाइस होइन। अनि दिउँसो चाहिँ हामी माछा खोज्ने हो। यता चाहिँ पानी ठुलो छ नि त अलि तलै, अनि त्यसको मुहानतिर जाने हो कि हामी, अनि त्यहाँ चाहिँ अलिक सानो हुन्छ पानी, अनि माछा खोज्दा पनि अलिक सजिलो हुन्छ। सो दिउँसो चाहिँ माछा खोज्ने, अनि बेलुका चाहिँ पा खोज्ने। पा भनेको फेरि त्यो भ्याकुत होइन, भ्याकुत भनेको भ्याकुतै हो, पा भनेको पा नै हो। अनि त्यो चाहिँ म देखाउने छु। यस्तो छ, oh my god, oh my god, danger danger. हेर्नु न, ऊ त्यही झरना यहाँ माथि फेरि आम्बो यत्रो टाल। यो फेरि वरिपरि त्यो हुन्छ नि ढुङ्गाले के, ढुङ्गाको बिचमा, ठुलो ढुङ्गाको बिचमा यहाँ चाहिँ मैले सोचे अनुसार चाहिँ यहाँ ठुल्ठुलै माछा हुनपर्छ, तर म जत्रै माछा भयो भने चाहिँ मलाई निल्न सक्छ नि त, म गइनँ त्यही भएर। अनि म चाहिँ सानो सानो खोलामा मात्रै जानेछु। ल ल, अनि मेरो भिडियो हेरेर अनि रमाइलो गर्नु होला, रमाइलो मान्नु होला हजुरहरू पनि। ल
यस्तो मजाले झर्ना।
रमाइलो रमाइलो जे होस् रमाइलो।
हाम्रो कुकुर पनि पछि पछि आउँछ।
यहाँ छ अर्को झरना। भेट्यो भन्दाखेरि के हो यसको नाम, खन्यु कि के जाति हो होइन। माथिबाटै म देखाउँछु, तर यहाँबाट ढुङ्गा झऱ्यो भने चाहिँ मेरो अलिकति डेट पनि हुनसक्छ होइन। फेरि डेट भयो भने मैले चाहिँ माथिबाट देखेको छु, ओ माथि पनि छ होइन। म माथि चढ्न चाहिँ सक्दिनँ। सो यति नै देखाउन चाहन्छु म। उता पनि छ, लपक्कै लपक्कै यसरी समाएर भिडियो गरिरहेको छु होइन। यहाँबाट खस्यो भने चाहिँ फेरि छैन नि तल फेरि। अब म गएको यति नै हेर्नु होइन, आजको लागि यति नै हेर्नु। फाइनली गाइस हामीले चाहिँ होइन माछा मार्दैछौँ। अनि यहाँ माछा समाउने स्टाइल चाहिँ देख्न सक्नुहुन्छ होइन, हेर्नु होला।
समाइसक्यो।
बल्लसँग खै देखाउनु यता कत्रो, खै मम्मी हालेर आउँछ।
जीमा।
कत्रो डाइनोसर होइन, होएल जत्रै पो छ त आम्बो। अहिले पो एउटा भएको, अब भर्खर सुरु गर्दैछ नि त, अनि अहिले पछि भेटाउँछ होला सायद।
भर्खर सुरु त हो। ओ ओ मार
खै आम्बो बडा बडा गिल्यो मम्मी है,
जीमा माछा खाले
एकदमै ठुल्ठुलो, एकदमै ठुल्ठुलो होइन।
ल जी आचरो ल्याउ बार त।
एक साइडको पानी चाहिँ अफ गरेर हामी एक साइडतिर जा भनिदिएको, अनि यता चाहिँ माछा टिटी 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 भइरहेको छ।
आफूले टोक्छ खोइ केटा रहे त।
माछाले नि टोक्छ र भनेको के, ऊ त्यहाँ माथि छैन। 3-4वटा माछा पक्रन सफल, 2-3 घन्टाको यात्रापछि बल्ल यहाँ आइपुगेको होइन। अब समातिहाल्यो नि त यत्रो धेरै होइन, दुःख गरेर कत्रो कत्रो झर्ना पनि हेरियो, अनि कस्तो दुःख ठाउँमा हामी होइन हिँडियो हिँडियो आइयो, समात्नै पर्यो नि त। ल गाइस
जोरीले
के भइरहेको छ, रमाइलो नै भइरहेको छ। कहिले कहिले चाहिँ माछा नपाउँदा चाहिँ सेन्टी सेन्टी फ्ल्याट हुनै लाग्छ म। अनि त्यत्रो दुःख गरेर कहिले अनि पाउनुपर्छ, एउटा दुइटा भए पनि पाए त हुन्थ्यो, केही पनि पाउँदैन क्या, कुनै कुनैमा एउटा नै पाउँदैन। त्यही भएर म चाहिँ एकदम सेन्टी भइरहेको छु। अनि
उइला के छुम्पिटी स्याचो गाह्रो न लु।
ओ के हो बडामा कुलिए
आया आया तो पार्दे अम्बो उ अब गो न गो गो न गो
नि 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 चा बुढा बुढी तन्ना के इला लेउसी दिसिया
आया आइला बे कोता त
इसी के कुला लङ्का के त
गो नि
ला गो ओ मिला मिला पुगी जी के सा
चमै जम उस के रे उस जागे के गपटी
माया ज्या ज्या लो
मम्मी जोम ज्याके माछा के
खाले लोटो माछा बेस्ला
लो के लो
लोम लोम
काचुङै चो
उ जीमा फुबो
ना गोली के होसी बडामाको जिमा
चा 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 गो गो फुबो इसे
खोइ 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 उहाँ गोली
रे तालिया
चा उइला राम बे यार
खोइ फुपू खोइ फुक्का चावला ढाँटा पडिले
ओ मास दिसी त खोल्ली
दिसिया
ए सुरुङबाट मैले माल निकालिसकेँ होइन।
रे ए
यो चाहिँ अहिले पोलेर खाने एकदमै मिठो हुन्छ। कपाल चाहिँ खतम भयो आज।
ओए मुसे उडी इलाका माछा
आम्बो गाइस मैले यस्तो ठुलो माछा पाएँ होइन। यस्तो पनि यति ठुलो हुन्छ कि आम्बो। यता यता फेरि त्यो नरायणीमा जस्तो ठुल्ठुलो माछा पाउँदैन, यही हो ठुलो भनेको, ठुलो भनेको यही हो, सानो भनेको अहिले देखाउँछु म होइन।
गङ्गो त यहाँ गौखर गौखर
भर्खर सुरु हो, स्टार्टिङ हो अहिले।
धान्दै के हो बिहान
कुलाले जिङ्गा घोकेर न, तर उनीहरूको मखान के होला बखर के आमै लाग्यो।
खोइ वा मिने मम्मी डाक्नु त मम्मी चा उस के अरे डिसिप्ना जो खानु
मुस्कान के हालेर पथर पथर चाहिँ ल्याउ इलाना।
चा डिसिप्ना डो गएको दिम के अरे यिनीहरू चाहिँ मुल्ला उस के बाउ उस छ नि त रहेछ आठो आलो पालो गयो।
यिनीहरू त मेरो मान्छेले ल्याउँछ क्या। कति ठुलो छ आम्बो, लास्टै ठुलो है, लास्टै ठुलो। म एकदमै धेरै एकदमै धेरै हेर्न इच्छुक लागिरहेको छु होइन। म अब एकछिनपछि चाहिँ दिदीले निकाल्नुहुन्छ, खुसी सिसले निकाल्दै हुनुहुन्छ होइन, निकाल्नुहुन्छ होला नि पक्का पनि। होला कि झगन उठिङ।
मलाई माछा अब कस्तो उस क्या मेरो त बुन्दुल बुन्दुल के छ क्या।
ओ my God,
ऊ एउटा त निकालिसक्यो है गाइज,
यहाँ एकदम धेरै छ कि, यत्रो छ होइन, तर एकदमै धेरै छ कि।
एउटा निकालिसक्यो, एउटा निकालिसक्यो।
तर म चाहिँ त्यो ठुलो मात्रै देखाउँछु होइन। खै त्यो चाहिँ जुङ्गा हुन्छ नि, यता यता साइड साइडनिर के।
छुम्पी चाहिँ माछा मार्ने सुरु गरिसक्यो है साथीहरू।
माछा हेर्नु न, माछा आम्बो, समात्न सक्दैन भनेर यत्रो यत्रो छ है, के गर्ने होला। सो गाइस, अहिले चाहिँ हामी
बस्ने ठाउँमा आइसक्यो।
हाम्रो स्टेसनमा आइसक्यौँ। अनि यहाँबाट माथि चाहिँ पानी नै छैन क्या, अब पानी भ्याइसक्यो, यहाँबाट टुङ्गियो पानी। त्यही भएर अब हामी यहीँ बस्नेछौँ, यहाँ मात्रै छ। देख्नु खोलै सुकिसक्यो कि, अब छैन यहाँबाट पानी। अब सोच्नु होला, आफै सोच्नु होला कि हामी कति माथि आइसक्यौँ त। त्यस्तो नभन्नु न, अब आफै सोच्नु होइन, हामी कति कति धेरै हिँड्यौँ, कति धेरै माथि आयौँ कि। ओ my God. अब चाहिँ यहाँ बस्नेछौँ होइन एकछिन। अनि आजको दिन चाहिँ हामी माछा खोज्न मात्रै आएको होइन, अनि बेलुका चाहिँ त्यो पा खोजेर जाने हो कि हामी।
बेल बज्यो
त्यही भएर
सोलो उर बुढी
भन्छ नि, एक पन्थ दुई कार्य। हामी खासमा दिनमा चाहिँ माछा खोज्ने अनि बेलुका चाहिँ पा खोज्ने। अब चाहिँ हामी यहाँ खानेछौँ।
ए ऊ मेमुनी रे जोखे
के खानेछौँ भन्दाखेरि गङ्गटा छ, अनि गङ्गटा चाउचाउ के के छ। अनि भोक लाग्यो नि त, एकदम धेरै भोक लाग्यो कि। अब फेरि आगो फुकेर खानेछौँ ल।
यसो चाहिँ आएको डाके राटान्छ
को बडा बडा को डा जान्के। गाइस, अहिले चाहिँ म माछा देखाउन गइरहेको छु। सो एकदमै एक्साइटेड कतै भयो हाम्रो माछा। गङ्गटा पनि छ हेर्नु, राम्रोसँग नि देखाएको छैन, अब के भनौँ होइन। अहिले चाहिँ यस्तै भयो के अरे। अनि पा भनेको चाहिँ यो हो के, यो भाग्न लागिरहेको छ, यी यस्तो हुन्छ पा, यतापट्टि यस्तो हुन्छ, अनि त्यसपछि यता यस्तो हुन्छ, यता यस्तो हुन्छ, त्यस्तो हुन्छ। अनि यो चाहिँ केटा रहेछ होइन, मैले देखिसकेँ। अनि हामी चाहिँ हाम्रो बाजेहरूलाई पोलेर चाहिँ खानेछौँ एकछिनपछि ल।
के जान ओदर।
साका भयो
राटाङको सिङ्गो पनि डाक्यो।
गहुँ म त नसक्ने भयो हेर्नु। अब यता चाहिँ हामी एकदमै धेरै माथि आइसक्यौँ नि त, अनि त्यही भएर बेलुका बेलुका चाहिँ धेरै जाडो हुन्छ, अनि आगो ताप्नु त पऱ्यो नि त, हामीले कपडा ल्याएको छैन। सो गाइस, आगो पनि फुकिसक्यौँ। अनि दुई घन्टापछि चाहिँ हामी घर फर्किनेछौँ होइन। थकाइले म चाहिँ ओल्यात पोल्यात भइसकेँ।
कति बज्यो अहिले?
म अघि चाहिँ कसरी बोलेको थिएँ होइन, अहिले चाहिँ कसरी बोले अलिअलि डिफ्रेन्ट छ।
5 बज्यो।
मम्मीले चाहिँ होइन यहाँ गङ्गटा पोल्दै हुनुहुन्छ, अनि रेडी पारेर दिनु भइसकेको छ फाइनली। अब चाहिँ हामी चाख्नेछौँ होइन, हेरौँ कस्तो हुन्छ।
चाख्ने होइन खाने हो,
अब हेर्दा चाहिँ खाने लायकको चाहिँ यसो देखिनँ, तर मलाई चाहिँ एकदमै मनपर्छ क्या है। ल समात्देऊ त कसैले, कसै कसैलाई फेरि यस्तो मात्र मनपर्छ, कसै कसैलाई यस्तो मात्रै, आफूलाई जुन मनपर्छ त्यही। यो फेरि सेफ्टी हो है उसको।
खाने
यो चाहिँ फाल्नुपर्छ है, यो फाल्नुपर्छ, किनकि यसमा चाहिँ यसको टोइलेट हो कि यसको चाहिँ यो, त्यही भएर फाल्नुपर्छ। अनि यसको चाहिँ मिल, अब यसलाई चाहिँ चुरुम चुरुम।
नु आसे खुनान तो।
एकदमै मिठो छ,
उयो पानी नु के?
मलाई त एकदमै मन पर्यो। अब गङ्गटापछि फेरि हामी अर्को खाजातर्फ लाग्दैछौँ होइन। के गर्नु अब, खानै जन्मेकाहरू खानै पर्यो नि त, अलिकति खानै जन्मेकाहरू खानै पर्यो अलिकति त। अनि उता नि पोल्दैछ होइन। ल अब चाहिँ हामी यो खानेछौँ। ल ल बिस्कुट त म खाँदिनँ, जाउँ न।
बिस्कुट पनि खानु।
के गङ्गटा नि खाइरहेको तर अझै पुग्दैन नि त, त्यही भएर।
खाजा त ल्याइछु। ए साह्रै न बेइज्जत त नगर्नु न, बेइज्जत नगर्नु, झोला झोला सबै खाजा छ, बेजे गरेछ
खाजा छ।
तर
बेजे।
अनि भाउजूले चाहिँ हेर्नु न फेरि भर्खरको भर्खरै फेरि उस के भन्छ यसलाई तरुल खनेर ल्याइसक्नु भयो क्या। अब यसलाई पनि पोलेर खानेछ हामी।
यस्तो यस्तो सक्यो, अब यतातिर लाग्यो। ओ डुनो खानाको नाला
अच्छा ऊ होला दुनो र चा नु त बात
यहाँको सकियो, अब अर्कोतर्फ लागेको ल हामी यता।
अझै इसीले बाँकी
अब यो छ क्या बाँकी खाने।
पोल्दैछ, कोही खाँदैछ।
वन मान्छे हो कि
गाउँमा दियौँ
अझै यता नि छ क्या, अझै कति खाने कति खाने। ओ my God,
चाहरू के
लास्टै भोक लाग्थ्यो,
पलास्टिक
छ के अझै कति छ कति छ। अब बेलुकासम्म, बेलुका नभइन्जेलसम्म चाहिँ खाँदै बस्दै खाँदै बस्दै ल।
बसे त भोलिलाई नयाँ छ नि त, नयाँ
जोनी भन्ने के जोनी
अब
मान्ता
काचोला कट कटे
उसे
उसी नाका
अब गोटी नै ल भित्री वाङैन मडाङ टाल्यो। कहाँ लुकेर बसेको ए यता के भयो त? कालो कालो
मिन्चाल मिन्जा जो मै इलाका
भोसो भोसो ले ओटो।
अहिले चाहिँ हामी खाजा खाएर भ्याइसक्यौँ होइन। उता चाहिँ मम्मी फुपू हुनुहुन्छ। अनि अब एकछिनपछि चाहिँ हामी जानेछौँ। अहिले भ्लग चाहिँ बनाउँदिनँ, भिडियो गराउँदिनँ, किनकि अँध्यारो हुन्छ नि त। अनि अँध्यारो भएपछि भिडियो गराउनु पनि मिल्दैन। अनि बेलुका चाहिँ हामी पा खोजेर जाने हो, त्यही भएर पनि भिडियो गराउन मिल्दैन।
हुन्छ।
अनि आज कति पाए हामीले पा अनि माछा, अनि त्यो चाहिँ भोलिको भ्लगमा देखाउने छु ल। अनि वेट गर्नु होला, अनि मलाई एकदमै धेरै धेरै माया गर्नु होला। अनि आजको भिडियो यति नै गर्नेछु। अनि भिडियो हेरेर कस्तो लाग्छ कमेन्टमा भन्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। बाई बाई सबैजनालाई धेरै धेरै माया। Bye bye.